युरोप, अमेरिका, अस्ट्रेलियाको ग्रिन कार्ड कि अहिलेको अवस्थामा नेपालको राजनीतिक, आर्थिक होइन, अब नेपालको सिस्टममा धेरै गाली गर्छन्, यही अवस्थामा तपाईँ नेपालको नागरिकता लिने कि ग्रिन कार्ड?
म नेपालको राष्ट्रियताप्रति बढी नै माया गर्छु। सायद म अहिले भर्खर आउनलाई मात्र होइन, म युनिभर्सिटीमा पढ्न जाँदाखेरि पनि ढाका टोपी लगाएर जान्छु। मलाई मेरो राष्ट्रियता कति प्यारो छ भन्ने कुरा एउटा कुरा यो पनि हो। तर अघि नै मैले राष्ट्रियताले फगत राष्ट्रियताले भोको पेट भरिन्न भने, तर म अहिले पनि यहाँभित्र के गर्न सकिन्छ भनेर सङ्घर्ष गरिरहेको छु। यसै बिचमा
तर अघि तपाईँले एक वर्षको अल्टिमेटम दिनुभएको थियो नि,
हो, त्यो कुरा छँदैछ।
एक वर्षपछि अहिलेको जस्तै राजनीति, अहिलेको जस्तै अर्थतन्त्र, अहिलेको जस्तै सिस्टम रहि नै रह्यो, तपाईँले विभिन्न ढोकाहरू ढकढकाउनु भयो नि त, प्रधानमन्त्री कार्यालयदेखि लिएर सेवा आयोगदेखि लिएर टियुदेखि लिएर ढोकाहरू ढकढकाउँदै ढकढकाउँदै हिँड्नु भएको छ होइन। यही अवस्था रह्यो भने एक वर्षपछि ग्रिन कार्ड चुज गर्नुहुन्छ कि नेपाली नागरिकता?
मलाई यति आत्मविश्वास छ, मैले गरेको प्रयत्नले प्रधानमन्त्रीसँग भेटेरै होस् अथवा विश्वविद्यालयसँग लडेरै विश्वविद्यालयमा परिवर्तन ल्याउन सक्छु भन्ने आत्मविश्वास अझैसम्म मर्या चाहिँ छैन। त्यति खत्तम देश भइसकेको छ भन्ने मलाई चाहिँ लाग्दैन। कम्तीमा सरकार चलाउने अथवा सरकारका निकायहरू चलाउने सरहरू जस्ता मान्छेहरूसँग पुरै निराशा भइसक्नुपर्ने अवस्था पनि छैन, किनभने हामी सुधार गर्न सक्ने अवस्थामा चाहिँ छौँ।